दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई नवलपरासीको बर्दघाटबाट फेरि पनि यो विशेष भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु। दर्शकबिन,
एउटा परिवार सजाउँछु भनेर एउटा 55 डिग्रीको घाममा गएर दुःख काटेको आउँदाखेरि म रोडमा आउने अवस्था आएपछि त्यहाँभन्दा विडम्बना के हुन्छ र सर। त्यसैले गर्दा मेरो दिमागले पनि सोच्न सकेको छैन कसरी के गरौँ र यत्रो फलोअप र यत्रो मिडिया मार्फत र अनि त्यसपछि प्रशासनिक निकाय मार्फत सबै मार्फत म हारगुहार गर्दाखेरि पनि अहिलेसम्म न्याय नपाउँदाखेरि म न्याय नै मरिराखेको रहेछ कि जस्तो अनुभूति हुन्छ। त्यही भएर म विक्षिप्त भएर हजुरहरूलाई फोन गरेको हो सर।
र दाइले हामीलाई हिजो भर्खरै फोन गर्नुभयो र दाइ रुनुभयो। दाइले एक प्रकारको अलिकति असामान्य कुरा गर्नुभयो, किनकि मैले न्याय पाउँदिनँ कि भन्ने जस्तो कुरा गरेर रुँदै कुरा गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकति खल्लो महसुस भयो। हुन त निरन्तर रूपमा हामीले विगत एक महिनादेखि खोजी कार्य जारी राखेकै छौँ। ती दुईजना जो दिदी भाइको नाममा एक कलङ्क, दिदी भाइ भन्छन् आफूलाई, तिहारमा टिका लाउँछन्, टिका मात्रै लाउँदैनन् कि विदेशमा ऋषिराम दाईले दुःख गरेर कमाएको पैसा पनि कुम्लाउँछन् र फरार हुन्छन्। आज तिनीहरू कहाँ छन् त्यो हामीले अहिलेसम्म पत्ता लगाउन सकिएको छैन, तर विशेष सूत्रबाट हामीले यो खोज कार्य जारी राखेका छौँ। अझै पनि याद आउँछ त?
माया त लाग्छ नि सर, तर सम्झेर के फाइदा।
कि गाह्रो अलिक गाह्रो भएको दाइ हजुरलाई? बस पानी ल्याउनु त। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई नवलपरासीको बर्दघाटबाट फेरि पनि यो विशेष भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु। दर्शकबिन, तपाईले देखिराख्नु भएको छ ऋषिराम दाई हुनुहुन्छ जो एकदमै पीडित हुनुहुन्छ। हामीले विगत एक महिनादेखि ऋषिराम दाईको जीवनमा जुन घटना घट्यो त्यो घटनाको बारेमा निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र आज पनि यही घटनालाई लिएर चाहिँ यही विषयवस्तुमा रहेर चाहिँ हामी तपाईहरुमाझ एक विशेष भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। र दाइले हामीलाई हिजो भर्खरै फोन गर्नुभयो र दाइ रुनुभयो। दाइले एक प्रकारको अलिकति असामान्य कुरा गर्नुभयो, किनकि मैले न्याय पाउँदिनँ कि भन्ने जस्तो कुरा गरेर रुँदै कुरा गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकति खल्लो महसुस भयो। हुन त निरन्तर रूपमा हामीले विगत एक महिनादेखि खोजी कार्य जारी राखेकै छौँ। ती दुईजना जो दिदी भाइको नाममा एक कलङ्क, दिदी भाइ भन्छन् आफूलाई, तिहारमा टिका लाउँछन्, टिका मात्रै लाउँदैनन् कि विदेशमा ऋषिराम दाईले दुःख गरेर कमाएको पैसा पनि कुम्लाउँछन् र फरार हुन्छन्। आज तिनीहरू कहाँ छन् त्यो हामीले अहिलेसम्म पत्ता लगाउन सकिएको छैन, तर विशेष सूत्रबाट हामीले यो खोज कार्य जारी राखेका छौँ। आज पनि ऋषिराम दाई जब हामीलाई फोन गर्नुभयो, हामी ऋषिराम दाईकै घरमा आइपुगेका छौँ। दाईलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
अब अलिकति नमजा लाग्यो दाई, मलाई त एकदम नमजा लाग्यो तपाईँले हिजो फोन गर्नुभयो मलाई।
हजुर सर, मैले पनि एक महिनादेखि नै यो मिडिया मार्फत, प्रशासनिक निकाय मार्फत अनि त्यसपछि जनप्रतिनिधि सबै मार्फत मैले अनि देश विदेशमा यसरी गर्दाखेरि पनि कतैबाट न्याय नपाएको अवस्था आउँदाखेरि निकै नै भावुक भएर मेरो मन विक्षिप्त रूपले भयो। त्यसै कारणले गर्दाखेरि मैले कल गरेको थिएँ सर।
एकदम दाइ, तर म के भन्छु भन्दा यो देशमा न्याय मिलेको छैन, यो देशमा मिडिया छन्, यो देशमा नेपाली जनताहरू हुनुहुन्छ। कति केसहरूमा हामी सफलता पाइसकेका छौँ, तर अलिकति यो ढिला भएको हो पक्कै पनि। तर तपाईँ नआत्तिनुहोस् दाइ है, आफूलाई सम्हाल्नुहोस् दाइ प्लिज। म तपाईँलाई यही भन्छु। जस्तो तपाईँले हिजो फोन गर्नुभयो, म त अब किन बाँच्नु र मैले त न्याय पनि पाइनँ, भएको श्रीमती यो सम्पत्ति सबै गयो होइन, इज्जत होइन सबै गयो, म किन बाँच्ने भन्ने जस्तो कुरा गर्नुभयो दाइ। त्यसो नगरिदिनु होला प्लिज। म तपाईँलाई यहीँ भिडियोबाट तपाईँलाई विनम्र अनुरोध गर्छु दाइ, त्यसो नगरिदिनु होला दाइ।
हजुर सर, अब जुन परिवारको लागि खुसी राख्नको लागि एउटा घर सजाउनको लागि भनेर विदेशमा गएको थिएँ, यत्रो दुर्घटना भइसक्यो, जबकि घर सम्पत्ति रहेन, घर पनि बेचियो, सम्पत्ति पनि रहेन, बच्चा पनि बेला बेलामा बिरामी परिराखेको छ, औषधि खाइराखेको छ। तर अहिले म पनि स्ट्यान्ड बाई जस्तो रहनुपर्ने अवस्था आउँछ। कतिखेर स्कुलबाट कल आउँछ र बच्चालाई लिन जानुपर्ने हो भन्ने जस्तो अवस्था आउँछ। चारैतिरबाट एउटा आर्थिक अवस्थाबाट कमजोरी, उता बच्चाको फ्युचरमाथि खेलबाड, बच्चाको भविष्यमाथि खेलबाड, अनि त्यसैमा अब एउटा सजाउन, एउटा परिवार सजाउँछु भनेर एउटा 55 डिग्रीको घाममा गएर दुःख काटेको आउँदाखेरि म रोडमा आउने अवस्था आएपछि त्यहाँभन्दा विडम्बना के हुन्छ र सर। त्यसैले गर्दा मेरो दिमागले पनि सोच्न सकेको छैन कसरी के गरौँ र यत्रो फलोअप र यत्रो मिडिया मार्फत र अनि त्यसपछि प्रशासनिक निकाय मार्फत सबै मार्फत म हारगुहार गर्दाखेरि पनि अहिलेसम्म न्याय नपाउँदाखेरि म न्याय नै मरिराखेको रहेछ कि जस्तो अनुभूति हुन्छ। त्यही भएर म विक्षिप्त भएर हजुरहरूलाई फोन गरेको हो सर।
आश गरौँ दाइ ती जहाँ बसेर जहाँ लुकेर बसिरहेका छन् ती छिटै नै मात्रै भेटिन्छन् दाइ है। तपाईँ पनि विश्वास हुनुहोस्, हामी पनि विश्वासमा छौँ। र जहाँबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ स्क्रिनमा राखिएको त्यो फुटा तपाईँले यदि देख्नु भएको छ भने उनीहरूलाई प्लिज विश्राम दाईलाई हामीलाई कन्ट्याक्ट गरिदिनु होला। र जसरी हामी तपाईँको भिडियो लियौँ दाइ, त्यस पछाडि चाहिँ के के भयो अलिकति बताइदिनुहोस् न।
भिडियो ल्याइसकेपछि एकचोटि अब कालीकोटमा पनि यिनीहरूले अल क्लियर मेडिकल हल भनेर खोलेको सम्म सूचना प्राप्त भयो, जहाँ कि एकजना बहिनीले मलाई सपोर्ट गर्नुभएको छ नेपालगञ्जदेखि। उहाँ गएर हेर्दाखेरि उनीहरू हाम्रो भिडियो सार्वजनिक हुनुभन्दा पहिले नै त्यहाँबाट निस्केर गएको अवस्था रहेछ र त्यहाँ एकजना स्टाफ राखेको र स्टाफलाई पनि 3 महिनादेखि तलब नदिएको अवस्था र त्यहाँका सर्वसाधारण अब छिमेकीहरूको बयानअनुसार त्यो मान्छेले अन्त पनि ठगिराखेको र त्यसरी निक्लेको र हामीले यिनीहरू आएमा पूर्ण रूपले हामीले सपोर्ट गर्छौँ, किनकि यस्तो भनेको यो भनेको गलत हो, किनभने त्यो मान्छे गलत रहेछ, हामीले पहिले अब भिडियो देखेको भए हामीले केही सूचना हामी दिन्थ्यौँ भन्ने खाले कुराहरू उहाँहरूले गर्नुभएको छ। र अल क्लियर मेडिकल हल भनेर कालीकोटको मानमा खाडाचक्र नगरपालिका वार्ड नम्बर 1 कालीकोट मानमामा खोलेर बसेको अवस्था रहेछ।
भनेपछि तिनीहरूले चाहिँ उसकै नाममा, किशोर आचार्यकै नाममा त्यो मेडिकल चाहिँ खोलेर चाहिँ त्यहाँ बसेका छन्।
हजुर, किशोर आचार्यकै नाममा मेडिकल खोलेर बसेको अवस्था रहेछ र यो भिडियो सार्वजनिक हुनुभन्दा पहिले नै उनीहरू त्यहाँबाट निस्केको अवस्था रहेछ र अहिले त्यहाँको स्टाफले पनि मैले सम्पर्कमा छैनन् भन्ने खाले कुराहरू गरेको छ र उसको परिवार पनि खै सम्पर्कमा हुनुभएको छैन। उसको बुवा त्यहाँदेखि 2 घन्टा हिँडेर जाँदाखेरि मात्र उसको घर पुग्ने हुँदाखेरि सम्पर्कमा हुन सकिएको छैन।
हजुर, भनेपछि खोजी कार्य चाहिँ जारी नै छ। त्यस पछाडि तपाईँलाई अरू कहीँ कतैबाट कहीँ फोन त्यस्तो केही र सम्बन्धित पक्षले जुन पुलिस प्रशासनले तपाईँलाई कुनै सहयोग यो भिडियो प्रसारण गरिसके पछाडि?
आश्वासनहरू त दिनुहुन्छ, अब हुन्छ हामी गर्छौँ भन्ने कुराहरू आश्वासन त दिनुहुन्छ। आश्वासन दिएको पनि आज धेरै धेरै महिना भइसक्यो, बितिसक्यो। त्यसो हुँदाखेरि म त आश्वासनै मात्र हो कि जस्तो पनि लाग्छ। अब न्याय पाइन्छ ओरेन्छ अनि त्यहाँ कारबाही हुन्छ, पीडकलाई कारबाही हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। अहिले कतैबाट पनि खै न्याय नपाउँदाखेरि त म विक्षिप्त छु, के गरौँ कसो गरौँ कता भौतार्यौँ के गरौँ जस्तो अनुभूति हुन्छ। कुनै बेला त अब बच्चाको अवस्था देख्दा सबै कुराहरू देख्दाखेरि त कुनै बेला त के बाँचेको अर्थ पनि छैन कि जस्तो पनि लाग्छ। तर बच्चाको अनुहार हेर्छु अनि त्यसपछि मन परिवर्तन भएर आउँछ।
पक्कै पनि दाइ, ती मात्र 14 वर्षका ती बच्चा होइन, जसले आफ्नो आमाको माया त गुमाए होइन, आफ्नो आमाको माया त गुमाए, बुवाले पनि गलत निर्णय नलिदिनु होला प्लिज। त्यो बच्चालाई हेरेर भए पनि तपाईँ बाँच्नुपर्छ दाइ होइन। र ती जसले तपाईँको परिवारलाई यतिसम्मको दुःख पुऱ्याए तिनीहरूलाई जहाँबाट भए पनि खोजेर होइन ल्याउनुपर्छ। र झुटो भन्ने कुरा कहिले पनि लुक्दैन होइन, जहाँ लुकेर बसे पनि एक दिन न एक दिन त पर्दाफास हुन्छ नै दाइ।
हजुर, यो कुरामा त विश्वस्त छु, तर अहिले भएको ढिलासुस्तीको कारणले गर्दाखेरि कतै शङ्का आस्पद जस्तो लाग्ने अवस्था आउने स्वाभाविकै हो। किनभने अब सबै यस्ता घटनाका पात्रहरूलाई पक्रिनको लागि सफलता भइरहेको खण्डमा अहिले चाहिँ मेरो घटनालाई खै त्यति वास्ता नगरेको हो कि जस्तो पनि त्यस्तो अनुभूति भइरहेको छ। किनकि यो सामान्य घटना होइन, कसैले सामान्यमा लिए होला। किनभने एउटा मेरो वैदेशिक रोजगारमा 12 वर्षसम्म 55 डिग्रीको घाम सहेर 12 वर्षसम्म बसेँ, एउटा परिवार सजाउँछु भनेर बच्चाको भविष्य सोचेर बच्चालाई पनि उच्च शिक्षाको लागि देश विदेश पठाउँला भनेर एउटा बच्चालाई जसरी हो मैले पुर्याउँछु भनेर त्यसरी गरेँ। आउँदाखेरि न म घर छ, मेरो घर छ, न बच्चा स्वस्थ छ, न बच्चाको पढाइ नै राम्रो छ, न घरबार नै रह्यो, न श्रीमती नै रह्यो, न गरगहना नै रह्यो, न नगद पैसा नै रह्यो। अहिले बच्चाले यो बाटो हिँड्दाखेरि उसले घर निहालेर हेर्छ, कोल्टी वरिपरि हेर्छ अनि त्यसपछि भन्छ बाबा यो घर राखौँ न भन्छ। म यति यति विचलित हुन्छु नि, यति विचलित हुन्छु नि, म लाचार हुन्छु। घर राखौँ भन्दाखेरि त्यो बच्चाले भन्दाखेरि मैले उसको सपना पुरा गर्नै सक्दैन। त्यसो हुँदाखेरि म यति विचलित हुन्छु, यति विक्षिप्त हुन्छु, कहिलेकाहीँ त के अर्थ रहेछ र यत्रो एउटा सुख परिवार, एउटा सानो परिवार सजाउनको लागि हिँडेँ, अहिले अब अर्थ के रह्यो र जस्तो पनि लाग्छ सर।
पक्कै पनि जसरी विदेशमा आफ्नो परिवारको खुसीको लागि काम गर्नुभयो होइन, धेरै ठुलो सपनाहरू थियो होला तपाईँको पनि, सँगै जिउने सँगै मर्ने बाचा कसम थियो होला, ती सबै भत्ताभुङ्ग भएर गए है दाइ?
हजुर सर, सँगै जिउने सँगै मर्ने बाचा कसम थियो। उसैसँग पनि मैले के उसैको चाहना पुरा गर्नको लागि सल्लाह बमोजिम सल्लाह नगरिकन गएको भए यो घटना हुँदाखेरि मैले पनि अब म पनि दोषी थिएँ भन्न सुहाउँथ्यो। तर उसैले भनेको थियो घर बिना घर नभइकन होइन, एउटा घर नदेखि पनि म मरेँ भने अनि त्यहाँबाट अर्कोले आएर रजाइँ गर्ने भयो, एउटा घर पनि देख्न पाउँदिनँ क्या हो, म यस्तो रोगी बिपी पेसेन्ट छु म भन्ने खाले कुरा गर्दाखेरि उसैको खुसीको लागि बच्चाको भविष्यको लागि सानो घर सानो परिवार सजाउँछु भनेर नै म लागेको थियो। आउँदाखेरि सब चकनाचुर हुँदाखेरि त यहाँभन्दा हुनुपर्ने कुरा त केही छैन।
ओके दाइ, साह्रै दुःखद खबर हामीले निरन्तर प्रस्तुत गरिरहेका छौँ। तपाईँको जीवनमा, तपाईँको परिवारमा एकदमै ठुलो दुःखको होइन, दुःखको एउटा जुन वातावरण सिर्जना भयो, यसमा चाहिँ हामी सबै दुःखी नै छौँ।
हजुर हजुर। अब यति पीडा हुन्छ नि कति बेला, जस्तो पहिला त अब घरबार केही पनि रहेन, सम्पत्ति पनि रहेन, नगद पनि रहेन, गरगहना पनि रहेन। त्यसैमा पनि बच्चाले यस्तो भन्छ कि अब यो घर राख्नु पाए बाबा, मेरो साथीहरू यहीँ थिए बाबा, यहीँ बस्न पाए, एक दुई ठिकै छ अहिले तत्काल नबसे पनि पछि यहीँ बस्न पाए हुन्थ्यो, फिर्ता गर्नु न बाबा, कसरी हुन्छ फिर्ता गर्नु न भन्छ। तर मसँग यस्तो अवस्था छ कि अब न गरगहना नै रहेछ बेचेर मैले केही पैसा गरौँ, न कतैबाट न घर नै रहेको छ कतै लोनबाट केही काम गरौँ। यस्तो अवस्थामा हुँदाखेरि अब उसलाई आँसु देखाउन त सक्दैन, मन भक्कानिएर आउँछ र अनि आँसु लुकाएर भए पनि अब म उसको अगाडि नदेखाइकन गोप्य स्थानमा आँसुहरू खसाल्ने गर्दछु सर।
पक्कै पनि दाइ, तपाईँलाई एकदम धेरै गाह्रो छ, हामी बुझ्छौँ दाइ। यो गाह्रोको बेलामा तपाईँले धेरै चिन्ता लिनुभयो भने तपाईँलाई अझै गाह्रो हुन्छ दाइ। मैले सुन्नमा आएको तपाईँको स्वास्थ्यको अवस्था पनि अहिले ठिक छैन दाइ है। तपाईँको आमाले रुँदै भन्नुभएको थियो मलाई, एकदम गाह्रो छ अरे दाइ, प्लिज आफूलाई सम्हालिदिनुहोस् दाइ, म त यही भन्छु। पक्कै पनि एक दिन तपाईँले न्याय पाउनुहुन्छ दाइ।
हजुर सर, यत्रो समय हुँदाखेरि पनि कतैबाट पनि न्याय नपाएको देख्दाखेरि मलाई एकदम दुखी नै छु। ल यहाँ नेपालभरि अब यत्रो भिडियोहरू भाइरल पनि भयो, प्रशासनिक निकायहरूमा पनि मैले भने यो घटना भनेको यो सामान्य घटना होइन, कसैले सामान्य लिनुभएको छ भने एउटा घरबारविहीन हुनु, यत्रो 12 वर्ष दुःख गरेर, किनकि इमान्दारी साथ 12 वर्ष दुःख गरेर घर बनाएको, घर पनि नरहने, घरबार नरहने, सम्पत्ति नरहने, केही पनि नहुने र बच्चाको अवस्था पनि गम्भीर रहनु, बिरामी हुनु, अनि त्यसपछि त्यसैमा पनि बच्चाको पढाइ टोटल्ली रूपले डिस्टर्ब हुनुमा कति पीडा होला सर, धेरै। त्यसैले गर्दाखेरि म निकै नै दुखित छु।
दुःखी हुनुहुन्छ। अब तपाईँको जुन श्रीमती होइन, जसले तपाईँलाई धोका दिनुभयो जिन्दगीमा, त्यो श्रीमती अझै पनि याद आउँछ दाइ?
माया त लाग्छ नि सर, तर सम्झेर के फाइदा।
कि गाह्रो गाह्रो भएको दाइ हजुरलाई?
अलिक गाह्रो गाह्रो
बस पानी ल्याउनु त।
टेन्सन नलिनु दाइ, ठिक हुन्छ।
दाइ, सब ठिक हुन्छ दाइ, तपाईँले न्याय पाउनुहुन्छ। टेन्सन गाह्रो साँच्चै अलि ऊ भयो कि गर्मी भयो, प्लस दाइले धेरै टेन्सन लिनुभएको छ कि।
यो ल टेन्सन नलिनुहोस्, के गर्नु, ठिक हुन्छ दाइ। यस्तै हो दाइ, अब के गर्ने, तपाईँले माया गर्नुभयो तर भाउजूले तपाईँलाई आफ्नो सोच्नु भएन।
नआत्तिनु दाइ, तपाईँलाई न्याय मिल्छ दाइ, हामी पूर्ण विश्वास छौँ दाइ। एकछिन आराम गर्नु है।
हजुर।
पक्कै पनि दर्शकबिन दाइलाई एकदमै गाह्रो भयो। जब हामीले अन्तर्वार्ता लिइरहँदाखेरि दाइलाई एक प्रकारको गाह्रो महसुस भइसके पछाडि हामी अब यो अन्तर्वार्ता रोक्दैछौँ। दर्शकबिन, तपाईँले पनि एकदमै आफ्नै समस्या जस्तो सोचेर कृपया सहयोग गरिदिनु होला, हामी आशामा छौँ। ऋषिराम दाई पनि ठुलो आश ठुलो मन लिएर तपाईँहरू माझ आउनुभएको थियो भिडियोमा। पक्कै पनि तपाईँले जहाँ देख्नुहुन्छ ती व्यक्तिहरूलाई कृपया तपाईँले खबर गरिदिनु होला। म यही भन्न चाहन्छु दर्शकबिन यो ठाउँबाट।
र निरन्तर रूपमा यो घटनाको विषयमा चाहिँ हामीले अन्त्यसम्म तपाईँहरूमाझ फलोअप त ल्याउने नै छौँ। जहिलेसम्म यो घटनाले मूर्त रूप पाउँदैन, जहिलेसम्म ती भागेका किशोर अनि अम्बिका भेटिँदैनन् दर्शकबिन, हामी निरन्तर रूपमा यो घटनाको विषयमा तपाईँहरूमाझ भिडियोहरू ल्याउँछौँ र फलोअप पनि गर्नेछौँ हामी आफ्नो तर्फबाट भन्दै दाइ टेन्सन नलिनु होला, हामी है निरन्तर हामी फलोअपमा जोडिरहेको छौँ। तपाईँले पनि आफ्नो ठाउँबाट कसरी गर्नुपर्छ कोसिस गरेर जारी राख्नु होला दाइ, है दाइ। तपाईँ नआत्तिनु होला, एकदम दुःख लाग्यो दाइ मलाई हजुरको अवस्था देखेर।
हजुर सर,
तपाईँ धेरै पीडामा हुनुहुन्छ दाइ, तर जिन्दगीमा जति पीडा भए पनि दाइ सम्हालेर हिँड्नुपर्छ दाइ। एक दिन न एक दिन हजुरले निश्चित रूपमा न्याय पाउनुहुन्छ दाइ, है दाइ, है दाइ।
हजुर सर, हजुर सर।
के भन्नु छ अन्त्यमा दाइ? अलिक गाह्रो पनि भयो हजुरलाई।
मैले त्यही परिवार सजाउनको लागि यत्रो दुःख कष्ट गरेँ, त्यो सबै माटोमा मिल्दाखेरि।
पक्कै पनि दर्शकबिन, हामीले ऋषिराम दाईको विषयमा जुन किसिमको खबरहरू प्रसारण गरिरहेका छौँ, आगामी दिनहरूमा फेरि पनि दाईको विषयमा विभिन्न खबरहरू प्रसारण गर्ने नै छौँ। अहिलेको लागि यो अन्तर्वार्ताबाट भने म पारस भट्टराई बिदा लिन चाहन्छु। नमस्कार।